हेलो गाइज, के छ सबैजना ठिकै छ? हामीहरू चाहिँ आज पोखरा हुँदै घान्द्रुकको टुरमा छौँ र अहिले चाहिँ हामी धादिङको गजुरीमा पुगेका छौँ। गजुरी हाइवे अनि यो त्रिशुली नदीको छेउछाउ गजुरीमा स्वागत छ है, गेट देखिसक्नुभयो। अह, राइड त खुब मजा आयो। अनि आकाश, कस्तो लागिरहेछ तिमीलाई राइड?
मलाई त आनन्द आइरहेको छ।
हो, डर त लागिरहेको छैन नि?
छैन छैन, डर लागिरहेको छैन। अब कति चाँडो चाहिँ पोखरा पुगौँ भन्ने चाहिँ लागिरहेको छ मलाई चाहिँ। पहिले चाहिँ पोखरा पुगेर हेरेर त्यहाँदेखि चाहिँ घान्द्रुक जाने चाहिँ प्लान है।
अनि गाइज, खाजा खाएर जाने कि के गर्ने या मुगलिङ?
यहाँ अब मुगलिङमा खाजा खान्छ, एकछिन खाजा खाएर हिँड्दा होइन, त्यसपछि चाहिँ हामी पोखरा डाइरेक्टै पोखरा जानुपर्छ।
उफ, बल्ल तल्ल पोखरा नौडाँडा पुगियो। आज हाम्रो स्टे चाहिँ नौडाँडा हुन्छ, हामी यही ठाउँमा बस्छौँ साथीकोमा। र hello, good morning Naudanda Pokhara, hello everyone. अनि ब्रो, आज हाम्रो प्लान चाहिँ के छ भन त?
आज हामीहरू सिधै पोखरा जाने, पोखरा गएर चाहिँ अब फेवाताल डुङ्गासुङ्गा गर्नुपर्छ। त्यहाँबाट चाहिँ हामीहरू पोखरामा चाहिँ कुन कुन ठाउँ छ भ्यू त्यो सबै हेर्नुपर्छ आज।
Okay guys, get to ready. ल हामी चाहिँ नि नौडाँडाबाट पोखरातिर तर्फ लागियो र आज पोखराको केही रमणीय दृश्यहरू हामी कैद गरेर तपाईँहरूलाई देखाउनेवाला छौँ। आज हाम्रो इन्जोयमेन्ट पोखरा। सो राइड गर्न एकदमै मजा है, हिल रोड है।
भ्यू चाहिँ साह्रै राम्रो छ, जे होस् हिल साइडको भ्यू हेर्न रमाइलो छ।
टिप्पर कस्तो के। अनि
पानी पऱ्यो नि त, एकछिन
ल रेनकोट लगाऊँ है, रेनकोट। ल ल ल ल
केटाहरू कोसँग ल ल सबैसँग छ रेनकोट छ होइन, सबै रेनकोट लगा, पानी पर्न थाल्यो।
ल ल, झिक न झिक ल।
यही त हो नि काठमाडौँको पोखराको मौसम, काठमाडौँ भनिरहेको छु म, काठमाडौँ आइरहेको छ होइन।
यहाँ यो पोखरामा पर्छ थाहै हुन्न के, यो त अब थाहा भएकै कुरा हो।
पोखराको मौसम भनेको कति बेला पानी पर्छ थाहै हुँदैन।
त्यही भएर पहिला पहिला छाता चाहिँ बोकेरै हिँड्नुपर्छ है पोखरामा हिँड्दाखेरि भन्थ्यो। अब राइड गर्दाखेरि रेनकोट त बोक्नु परिहाल्यो, त्यो त हामीलाई थाहा थियो पहिल्यैदेखि, त्यही भएर हामीले रेनकोट लिएर आएको थियौँ।
बाटो चाहिँ एकदम राम्रो छ, ठुलो फराकिलो बाटो भएको कारण चाहिँ राइड गर्न पनि
ल ओ, यो रेनको बेला अलिकति बाइक राइड गर्दाखेरि समस्या अलिकति आउँदो रहेछ, यो आँखामा पानीको सिटा हान्दाखेरि चाहिँ अलि आँखा, त्यही भएर बिस्तारै राइड गरौँ है ब्रो। यो या wow, so beautiful Phewa lake, जन्नत भनेको यही हो नि त ब्रो, होइन? स्वर्ग भन्छ नि, स्वर्ग हामीले जिउँदोमै देखिने हो कि मरेपछि कहाँ देखिन्छ स्वर्ग, अब कसलाई थाहा छ र, होइन?
नेपाल त्यत्तिकै सुन्दर छ र नेपाल सुन्दर भएको कारणले त सबै पर्यटकहरू आउने।
त्यो हो, त्यसैमा झन् यो कति राम्रो बनाइदिएको है, त्योमा यो कम बनाइदियो।
यता अब अलिकति फोटो सेसन गर्ने ठाउँ पनि रहेछ होइन।
फोटोसोटो खिच्नुपर्छ। डुङ्गा पनि गरौँ, डुङ्गामा सेयर गरौँ।
एकछिनमा हामी यता फर्किन्छ चाहिँ अब डुङ्गा जानुपर्छ होइन। राम्रो भ्यू छ पोखरा घुम्न आउनेहरू।
आओ हो हो हो, फेवातालमा सैले डुङ्गा सर, यो खाओगे पस्ताओगे खाने हो र?
अहिले चाहिँ फेरि पहिला पहिला पहिला
ब्रो के गिफ्टहरू किन्ने?
हामीलाई पोखरा पचास चाहिँ सफा हो, तर फेवा तालतिर
ब्रो के किन्ने हो र? फर्किँदा किनौँला नि त, होइन?
होइन, यो सानो रहरहरू छ जस्तो हामीलाई चाहिँ ठ्याक्कै।
यसो किन्नुपर्छ हुन्छ नि त, यस्तो घरतिर यसो गिफ्ट त लग्नु पऱ्यो अलिअलि पोखराको चिनो भनेर।
अब घर त कहिले गइन्छ होइन, अब
ओ
पोखरा आए
आकाश, कस्तो फिल भइरहेछ त?
ल ल म फोटो खिच्छु नि त,
ल ल ल ल ल,
मनोजको पनि फोटो हानिदिउँ एउटा।
Okay bro, okay.
अब माइली दाइले ढुङ्गा चलाउन थालिसक्यो कि हामीले चाहिँ फोटो खिच्न थाल्यो।
छल छल बग्ने छल छल।
चाहिँ आज फेवाताल पुगिन्छ।
पोखराको तालमा।
हाम्रो साथीहरू पुरै चिल पारामा बस्नु भएको छ ऊ उतातिर भरत हेर न, भरत पुरै।
खै ब्रो, तिम्रो चस्मा मलाई देऊ त यार, म चस्मा लगाएर फोटो खिच्छु ल। के सुन्ने होइन के, फेरि सुन्ने होइन के, पुरा क्यारेक्टरमा छ।
पुरै फेवाताल केटाहरू।
यो लेकमा माछा मार्न पाइन्छ कि पाइँदैन हो?
पाइन्छ नि, साइडमा उता गयो भनेपछि तिम्रो माछा मार्ने फिसिङ गर्न पाउँछ।
ठिकै छ। कति छ नि तेरो डिमान्ड?
हो, फिसिङ रड पाउँछ है। ए भरत, ढुङ्गाबाट लड्लासु है, हिरो नबन् धेरै। पोज हेर्न
यहाँको चाहिँ मन्दिरको पनि राम्रो।
भ्युज आइरहेछ। माझी दाइले
मनोज चाहिँ अब चलाउने
ओ मनोज,
के दुःख दिनु भनेको भने।
सही हो सही हो, अलिकति भाडा पनि कम हुन्छ कि। ड्याभिस फल पुग्यो गाइस फाइनली। अहिले ड्याभिस फलको मेन भ्यू पोइन्टबाट हेरिरहेको छु।
अब एकछिनमा अब हामीहरू अहिले हामी चाहिँ गुप्तेश्वर महादेवको मन्दिरमा पुगिसक्यौँ। अब कोरोनाको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ सबै भित्र चाहिँ गुफा हेर्न चाहिँ सकेनौँ। हामी यत्तिकै हेरेर चाहिँ फर्किरहेछौँ। आजको पोखरा टुर चाहिँ यति हुन्छ। भोलि चाहिँ हामी अब घान्द्रुकतिरको भिजिटमा हुन्छ है।
गाइज, आज हामी कतातिर?
आज हामी घान्द्रुकतिर गइरहेको छौँ।
घान्द्रुकतिर गइरहेको छौँ है। कति टाढा छ हाम्रो यहाँबाट?
यहाँदेखि लगभग 40 किलोमिटर जति हो।
40 मिटर। गाइज, आज हाम्रो चाहिँ यात्रा भनेको घान्द्रुकतिर लगभग लगभग 40 किलोमिटर टाढा छ यताबाट होइन।
म पनि राइडर।
ल ल, राइडर है उता भरत है राइडर, उता मनोज, उहाँ सन्जय। ल है, हामी हिँड्यौँ। ल ल, अब बाटोहरू हामीले सिन जान्छ माथि।
वाउ, कस्तो राम्रो ठाउँ छ है। आज घाम लागेको कारणले गर्दाखेरि चाहिँ जान चाहिँ सजिलो छ। मौसम पोखरातिरको मौसम त त्यस्तै हो, कति बेला पानी पर्छ कति बेला घाम लाग्छ थाहै हुँदैन। यस बाटो चाहिँ अहिले चाहिँ जाँदा चाहिँ एकदम राम्रो छ बाटो। माथि चाहिँ कस्तो छ, माथि अलि खराब छ भन्छन्, अब माथि गएरै थाहा हुन्छ। यता चाहिँ अलि अफरोड रहेछ, पहिरो खसेको कारणले चाहिँ अलि विचार गरेर जानुपर्ने स्थिति छ यता पनि। अब घान्द्रुकसम्म चाहिँ कस्तो कस्तो छ बाटोहरू अब हेर्दै जानु पर्ला। वाउ, कस्तो राम्रो ठाउँ छ। अब चाहिँ हामी नयाँ बाटो, लगभग लगभग नयाँ बाटोतिर छ। वाउ, सानो सानो झर्ना पनि रहेछ बाटोभरि। अब नयाँ बाटो पुल पुग्न आँटिसकेका छौँ हामीहरू। एकछिनमा नयाँ बाटो पुल पुग्छ। अहिले गाडीमा पेट्रोल कम छ भन्दै थियो केटाहरूले, अब खै त्यतातिर गएर चाहिँ अहिले पेट्रोल चाहिँ हाल्नुपर्छ गाडीमा। एकछिन भ्यू हेर्दा त साह्रै राम्रो देखिन्छ नेपालको भ्यू चाहिँ। घान्द्रुक जाँदाखेरि राम्रो रहेछ। ल हामी नयाँ बाटो पुल नजिकको उसमा पुगिसक्यौँ। अब एकछिन चाहिँ हामीहरूले चाहिँ अगाडि गएर पेट्रोल पम्प,
कुन ठाउँ हो यो? कुन ठाउँ?
नयाँ पुल रे,
नयाँ पुल, नयाँ पुलको पेट्रोल पम्पमा छौँ हामी अहिले है।
हाम्रो गाडीमा त फुल्लै छ।
हाम्रोमा त फुल छ, हामीलाई टेन्सन छैन। हामी फर्केर पोखरा आएर हालौँला होइन, अनि फर्किने बेला पोखरा आएर हालौँला, नभए यसले चाहिँ मुगलिङसम्म पुग्छ।
हामी फर्किने बेला मात्रै हो।
त्यस पछाडि फेरि काठमाडौँको गन्तव्य सुरु हुन्छ हाम्रो। गाइज हेलो है, ल नयाँ पुल।
कति किलोमिटर होला अब टाढा त? 30 किलोमिटर अझै छ है।
कति टाइम लाग्छ? कति टाइम?
1.5 घन्टा 2 घन्टा लाग्छ।
2 घन्टा अझै लाग्छ अरे। बाटो अब राम्रो छ कि कस्तो छ, जस्तो भए पनि जाने हो, टेन्सन भएन।
ल ठिक छ, त्यहाँ पुगेर अनि देखाउने हो ठाउँ त। ल ल हिँड्यो है हामीहरू नयाँ बाटो कास्कीमा।
अब चिया खाएर जाने होइन।
अफरोड नै छ। यहाँबाट जाँदाखेरि चाहिँ बाटोभरि अफरोड भएरै जान्छौँ हामीहरू अब घान्द्रुकसम्म। Wow, beautiful scene.
Canyoning है गाइज, हो क्यान्योनिङमा क्यान्योनिङ जाँदै यो चाहिँ क्यान्योनिङ गर्ने झर्ना। ऊ त्यहाँ माथिबाट चाहिँ क्यान्योनिङ गर्दै तलसम्म आउने। यो झर्नाबाट सर आउँदै।
वाउ, क्या भ्यू छ है, पुरै झर्नै झर्ना भएको भ्यू चाहिँ यहाँबाट देखिँदो रहेछ। एक क्लिप चाहिँ यता पनि हानिहालौँ न त, कस्तो राम्रो भ्यू देखिँदो रहेछ, स्वर्ग जस्तै छ नेपाल पनि। ओ यता त पुरै पहिरो गएर चाहिँ बाटो चाहिँ एकदम खराब भएको रहेछ। अलि चाहिँ सम्हालेरै चलाउनु पर्ने स्थिति छ यतातिर चाहिँ। पुरै बाटो खराब भएको कारणले चाहिँ पुरै हिलो हिलो रहेछ। यताबाट चाहिँ अलि डेन्जरै बाटो छ, आउँदाखेरि चाहिँ अलि विचार पुर्याएर आउनुपर्ने। पहिरो गएको कारणले होला सायद पुरै यस्तो भएको छ। नयाँ बाटो पनि भयो, नयाँ बाटो खनेको कारणले पनि भर्खर भर्खर नयाँ बाटोहरू बनिरहेछ यता। ओ पुरै डेन्जर बाटो भएको। माथितिरको बाटो चाहिँ लास्टै खराब रहेछ, साँगुरो पनि धेरै होइन, पुरै जताततै पहिरो गएर हिलै पानी पानी। एक त बर्खाको टाइम भयो होइन, बर्सातको टाइममा त लगभग लगभग यस्तै हो। वाउ, क्या सिन छ, पुरै झरनाहरू भएको, बाटोभरि त यस्तो झर्नै झर्ना भएको। अहिले चाहिँ ल फाइनली हामी चाहिँ अब घान्द्रुकको मेन बजारतिर आइपुग्यौँ। अब यताबाट चाहिँ हामीहरू घान्द्रुकको गाउँतिर जान्छौँ हामीहरू। कस्तो छ main. Wow, looking so beautiful. Finally पुग्यो, क्या खुसी लागिरहेछ।
घान्द्रुक भिलेज
माथि गाउँ जाने बाटो थाहा नभएर चाहिँ यही बाटो भन्ने कन्फ्युज भएको कारणले चाहिँ उता भाइहरूलाई चाहिँ सोधिरहेछन्।
जाँदै गर्दा
भाइहरूले चाहिँ अर्कै बाटो भनिरहेछन्, तर साथीहरूले चाहिँ यही बाटो भनेर सोधिरह।
यो त यहीँबाट होइन र? होइन,
घान्द्रुक।
हामी डाँडा गाउँ, डाँडा गाउँ घान्द्रुक।
मनोज भाइ
लास्ट टाइम तल चाहिँ हिँड्दा हिँड्दा थकै लाग्यो, आधा घन्टा हिँडेर आएको टोली है।
कति हामीले कति हिँड्नुपर्छ है यो बाटो?
अब 10-15 मिनट बाँकी छ।
10-15 मिनट बाँकी। ठिक छ नि, ट्रेकिङमा हिँडियो केटा हो।
थाकियो नि दाजु, लास्टै थाकियो।
बाटो त पुरै ल्याङ रहेछ, तर गन्तव्यमा त पुग्नु पर्यो नि भनेर हो। पुरै भर्याङवाला बाटो।
गाह्रो छ।
जस रमाइलो छ गाउँ। हेलो, के छ? सन्चै छ हो?
वाउ, जे होस् राम्रो रहेछ घान्द्रुक। अब एकछिन चाहिँ अब होटल खोजौँ, कतातिर छ होटलहरू। अब कोरोनाको कारणले चाहिँ सबै बन्द रहेछ अहिले चाहिँ, गाउँ त्यस्तो उ रहेनछ। यता म्युजियम पनि बन्द रहेछ, न त यहाँको कस्ट्युमहरू लगाएर पनि फोटो खिच्नुहुन्थ्यो। अब म्युजियम नै बन्द छ। अब यत्तिकै हेरेर चाहिँ फर्किनु पर्ला, अरू त के छ र। रमाइलो छ, भ्यू चाहिँ राम्रो देखिँदो रहेछ यताबाट। अन्नपूर्ण देखिन्छ भन्थे साथीहरूले। अब यताबाट चाहिँ पुरा आज मौसम चाहिँ अहिले त्यस्तै भएको कारणले चाहिँ त्यति खासै राम्रोसँग देखेको छैन। ल त साथीहरूले पनि सबै साथीहरू आइपुग्यो अब होटलमा। फाइनल्ली गन्तव्य पुगियो। अब हाम्रो चाहिँ अब लगभग लगभग घान्द्रुक भिजिट यतिसम्मै छ। हामीले चाहिँ यो चाहिँ घान्द्रुकको पुरै गाउँ हेर्नुहोस्, राम्रो छ। घुम्न आउँदाखेरि चाहिँ एकदम राम्रो ठाउँ। लगभग लगभग अब आज हामी यतै बस्छौँ। अब भोलि बिहानै निस्किनु पर्ला। अब के हुन्छ, टाइम भएपछि हामी बेलुका पनि फर्किन्छौँ, नत्र चाहिँ यतै बस्छौँ। ल त गाइज, हामीहरूको घान्द्रुक भिजिट तपाईँहरूलाई चाहिँ हामीले देखाइसक्यौँ, राम्रो छ, घुम्न आउनुहोस्। Bye bye.
Hello guys, हाम्रो भिडियो कस्तो लाग्यो, हाम्रो ब्लग यसपालिको हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब पनि गरिदिनु होला। यसै गरी नयाँ नयाँ लोकेसनमा फेरि हामी जानेछौँ र नयाँ नयाँ भिडियो अपलोड गर्ने नै छौँ।